के हो, जिन्दाबाद जिन्दाबाद भन्दै रातो क्याप लाएर आइसकेको हो यो। यता कि यता हो?
क्षेत्र नम्बर 5 को।
रञ्जित सर, आज यो के प्रोग्राम थियो?
यो हाम्रो वाइसिएल नेपाल को आज यहाँ नगर स्तरीय कार्यक्रम, खास गरी आज शहीद दिवस भएको हुनाले शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम छ भनेर यो शहीद सम्मानको कार्यक्रम हो र शहीद दिवस मनाउने कार्यक्रम। र
अब अहिले शहीद भनेर ठ्याक्कै सम्झन पनि धेरै लामो समय लाग्छ नि।
त्यस्तो होइन, अब विभिन्न राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्नेहरूको बलिदानद्वारा नै यो अहिलेको व्यवस्था यहाँसम्म आएको हो। र अहिले जुन अब निर्वाचन हुँदैछ त्यो पनि नवपुस्ताहरूले, 76जना नवपुस्ताहरूले रगत बगाएर यो मुलुकको परिवर्तन आवश्यक छ भनेर भनेको हुनाले यो चुनाव हुँदैछ। त्यस अर्थमा हेर्दाखेरि चाहिँ सम्झिनको लागि।
अब जेनजी आन्दोलनपछि जुन अब चुनाव आइरहेको छ, त्यो शहीद जो 76जना शहीदहरूले बलिदानपछि तपाईँहरूले यो चुनावमा होमिने मौका पाउनुभयो होइन।
हजुर,
अब यो क्षेत्रमा तपाईँ एकदम भारी उम्मेदवार केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री र बालेन शाह जो क्रेज देख्दै हुनुहुन्छ, उहाँहरूबिच समीर तामाङ होइन, उहाँहरूबिच प्रतिस्पर्धा एकदम होला जस्तो छ। तपाईँ चाहिँ कतिको दर हुनुहुन्छ यसमा?
यस्तो छ, अब म व्यक्तिगत हिसाबले यति दह्रो छु भनेर भन्ने भन्दा पनि हामी निर्वाचनमा आफ्नो आफ्नो एजेन्डा र मुद्दा लिएर जनताको बिचमा गएका छौँ, मतदातालाई आफ्नो आफ्नो कुरा राखेको छौँ र को बलियो को भारी भन्ने कुरा चाहिँ फागुन 21 गते जनताले व्यक्त गर्ने मतले प्रमाणित गर्छ। अब आजको दिनमा म यति बलियो छु उति बलियो छु भनेर भन्ने दावा गर्ने अथवा चाहिँ अहङ्कार देखाउने बेला यो होइन। भर्खरै निर्वाचनको प्रक्रिया प्रारम्भ भएको छ। हामी मतदाताको बिचमा आफ्नो एजेन्डा र मुद्दाहरू सुनाउन गइरहेका छौँ, मतदाताहरूलाई आफ्ना कुराहरू भनिरहेका छौँ।
यो अरू मतदाता अरूसँग नभएको एजेन्डा र तपाईँसँग चाहिँ अरूभन्दा नौलो एजेन्डा चाहिँ के छ यसपालि झापा क्षेत्र नम्बर 5 मा?
पहिलो कुरा त म यहाँको स्थानीय मतदाता हुँ, नम्बर 1 कुरा। दोस्रो नम्बर कुरा भनेको चाहिँ गत जेनजी विद्रोहको बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी र भ्रष्टाचारमुक्त नेपालको सन्दर्भमा मैले ऐक्यबद्धता जनाएको, यहाँको असरल र अव्यवस्थित विकास निर्माणको जुन मोडेल छ त्यो मोडेलको विकल्प खोजिनुपर्छ र त्यो व्यवस्थित मोडेल बनाउनुपर्छ भन्ने कुरा उठाएको मान्छे म हुँ। त्यस अर्थमा म अरूको तुलनामा फरक हो, भिन्न हो भन्ने मेरो कुरा छ।
अब जनतालाई आशंका केमा छ भने जब तपाईँहरूले माओवादी भनेर एउटा जुन तपाईँहरूको पहिचान थियो त्यो नै तपाईँहरूले बिर्सिदिनु भयो कि त्यहाँ त जनताहरू अलमल परे। अहिले तपाईँहरू फेरि नामै फेर्नमा व्यस्त हुनुहुन्छ, नेपाली कम्युनिस्ट भनिदिनु भयो, हँसिया हतौडा कहाँ पुगे पुगे, तपाईँका ताराहरू मात्रै अगाडि देखिन थाले, किन यस्तो अवस्था आयो सर?
होइन, यस्तो छ, तपाईँले पार्टी र पार्टीको चुनाव चिन्ह बिर्सिने फेर्ने ठुलो कुरा होइन। मूल कुरा भनेको जनतालाई बिर्सिनु भएन, आफ्नो एजेन्डा र मुद्दा बिर्सिनु भएन। तपाईँ आज नाम जे राखे पनि भनिन्छ नि, एउटा चाहिँ बिरालो कालो होस् कि सेतो होस् त्यसको नाम जेसुकै राख्नुहोस्, त्यसले मुसा मार्नुपर्छ भने जस्तै तपाईँ पार्टीको नाम जेसुकै राख्नुहोस्, चुनाव चिन्ह जेसुकै राख्नुहोस्, त्यसले जनताको जीवनमा बदलाव ल्याउनुपर्छ, जनताको मन छुने एजेन्डा बोक्नुपर्छ। त्यस अर्थमा हाम्रो नाम चुनाव चिन्ह जे भए पनि जनताका एजेन्डा र मुद्दाहरू हामीहरूले बोकेका छौँ, उठाएका छौँ। आजको दिनमा तपाईँले हेर्नुभयो भने जेनजी विद्रोहले पछिल्लो चरणमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नुपर्छ, यो प्रणाली सुधार गर्नुपर्छ। राजनीतिक स्थायित्व र स्थिरता नभएको हुनाले मुलुक यो सङ्कटमा गयो भनेर जे भनिएको छ, यो 72मा संविधान जारी हुने बेलामा हामीले नोट अफ डिसेन्टको रूपमा भनेका थियौँ, नेपालको शासन प्रणाली शासकीय स्वरूप त्यस्तो हुनुपर्छ जसले स्थिर राज्यको परिकल्पना गरोस्। तर हेर्नुहोस् त, 10 वर्षमा 72देखि 82सम्म आउँदाको 10 वर्षमा 8वटा सरकार परिवर्तन भयो। राजनीतिक दल र राजनीतिक नेतृत्व नियमित जनताको कामभन्दा पनि शासन सत्ता बदल्नेतिर बढी प्रेरित भयो, जसको कारणले गर्दा जनताको निराशाको सम्बोधन भएन, जनताको असन्तुष्टि चुलिएर गयो, जसको कारणले यो विद्रोह भयो। त्यसैले एजेन्डा र मुद्दाको दृष्टिकोणले अनि त्यस पछाडि जनताको मतदाताहरूप्रतिको उत्तरदायित्वको हिसाबले हामी बदलिएका छैनौँ, बरु अझै रूपान्तरित भएर आएका छौँ।
तपाईँहरूले त पटक पटक यसको बाटो सम्हाल्ने मौका पनि पाइसक्नु भएको छ नि त। त्यतिखेर चाहिँ अहिले जुन तपाईँहरूले उठाउँदै गरेको एजेन्डाहरू किन यो जनतालाई डेलिभर गर्न सक्नु भएन त?
तपाईँले 1.5 वर्ष अगाडिको तपाईँको मिडियाका सबै रिलहरू खोलेर हेर्नुभयो भने प्रचण्ड नेतृत्वको सरकारमा पछिल्लो समयको सबैभन्दा ऐतिहासिक र गोल्डेन काम भएको तपाईँले पाउनुहुन्छ। प्रचण्डको 18 महिनाको समय अवधिको विरोध गर्ने एकजना पनि मान्छे कोही छैन। भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा प्रचण्ड नेतृत्वको सरकारले गरेको काम पछिल्लो चरणको 63 पछाडिकै ऐतिहासिक र स्वर्णिम समय हो। अहिले पछाडिका अनेकौं आलोचनाहरूले ती स्वर्णिम कामहरूलाई छोप्न सक्दैन, पुरिन सक्दैन। त्यसैले त्यो हिजो अस्ति भर्खरै भएका त्यति राम्रा कामहरू जो भयो त्यसलाई छोडेर अहिले तपाईँहरूले केही पनि गर्नु भएन, तपाईँहरू पनि उस्तै हो भनेर को को हल्लो गर्ने कुराको कुनै अर्थ छैन।
तपाईँको श्रद्धेय अध्यक्ष चाहिँ आफ्नो सेफ जोन मात्रै खोज्दै हिँडिराख्दाखेरि होइन, तपाईँ यही क्षेत्रमा उठिराख्दाखेरि र तपाईँप्रति एकदम भारी मानस जो देशको एकदम चर्चित तपाईँ चुनावमा भिड्दै गर्दाखेरि
अनि यो लोकतान्त्रिक प्रक्रिया र प्रणाली हो। सबै हरेक नागरिक हरेक ठाउँमा गएर चुनाव लड्न सक्छ, आफ्नो विषय र विचार जनतालाई राखेर जनताले दिएको मतलाई स्वीकार गर्ने र अब जनता इतिहासको निर्माता भएको हुनाले जनताले जे मत व्यक्त गर्छ, जसको विचार मन पराउँछ, जसको नेतृत्व मन पराउँछ, त्यो कुरा हामी सबैले स्वीकार्छौँ, सबैले स्वीकार्नुपर्छ। मात्रै यति कुरा हो, भड्किलो ढङ्गको राजनीतिक प्रणाली र हामीहरूले भन्यौँ भ्रष्टाचारको एउटा मूल जरो भनेको चाहिँ निर्वाचन प्रणाली पनि हो। त्यसमा भड्किलो नबनाइकन एजेन्डा र मुद्दाको आधारबाट हरेक जनताले स्वतःस्फूर्त आफ्नो मत व्यक्त गर्न पाउने र आफ्नो सही उम्मेदवार छान्न पाउने वातावरण बनाउनुपर्छ। इतिहासको निर्माता जनता भनेको हुनाले सत्तामा बसेर नराम्रो काम गर्नेलाई जनताले यही निर्वाचनद्वारा सडकमा र सडकमा बसेर राम्रो काम गर्नेलाई सत्तामा पुर्याउने, सत्ताको चाबी दिने जनता इतिहासको निर्माता भएको हुनाले यसपटकको निर्वाचनमा पनि को भारी र को कम होइन, जनताले को भारी र को कम भन्ने कुरा चाहिँ आज निर्वाचन प्रक्रियामा प्रमाणित हुनेछ।
अब फागुन 21 गते त थाहा भइहाल्छ होइन, त्यसपछि नतिजा तपाईँतिर आएन भने चाहिँ के गर्नुहुन्छ?
यो त सोध्ने कुरा नै होइन। जनताले दिएको मतलाई सबैले स्वीकार्नुपर्छ। जनताले दिएको मत हाम्रो लागि जनताले गरेको फैसला जस्तै हो। मैले विजय प्राप्त गरेँ भने पनि अरूले स्वाभाविक रूपले लिनुपर्छ र अरूले विजय प्राप्त गर्नु भने म स्वाभाविक हिसाबले सम्मानपूर्वक उहाँलाई शुभकामना र बधाई दिन्छु।
यही क्षेत्रमा बस्नुहुन्छ?
यही क्षेत्रमा बस्छु र मैले विजय प्राप्त नगर्दा पनि म विजय प्राप्त गर्ने साथीलाई शुभकामना र बधाई तपाईँहरूलाई साक्षी राखेर।
अब तपाईँले नढाँटी भनिदिनुहोस्, नेपाली कम्युनिस्ट पार्टीले कति सिटले जित्ला त?
हामी विगतमा हाम्रो 32 सिट जो थियो, हामीले भनेका छौँ हामी 74को आसपासमा फर्किन्छौँ भनेका छौँ।
हजुर,
मिनिमम 74को आसपासमा हामी फर्किन्छौँ भनेका छौँ। हाम्रो अपिल जनतालाई अब अरूलाई होइन, काम गर्ने र परिवर्तनको एजेन्डा र मुद्दा बोकेको हुनाले नेपाली कम्युनिस्ट पार्टीलाई तपाईँहरूले बहुमत दिनु पर्यो भन्ने हाम्रो अपिल छ। यद्यपि हामी विगतको तुलनामा एकदम राम्रो सुधारिएको परिस्थिति र वातावरण बनाउँछौँ र हामी कम्तीमा 64 वा 74 भन्दा हामी बाहिर जान्नौँ।
हवस्, जितको शुभकामना तपाईँलाई।
हस्, तपाईँहरू सबैको शुभेच्छाको लागि धन्यवाद।
हस्।
हस्, thank you.